ल गाइज, हेलो गाइज, नमस्ते, welcome to my new vlog guys. So आज हामी डडगाम जाँदैछौँ। आजको यात्रा डडगामसम्मको हुनेछ र हेर्न सक्नुहुन्छ तपाईँहरू, बाइकमा हावाले अलि नसुनेको हुनसक्छ। र हामी आज डडगामको यात्रामा छौँ। डडगाम गएर हामी डड्गा देवीलाई पूजा गरेर आउने कार्यक्रम रहेको छ र लाग्दैछौँ डडगामतिर गाइज। बिहानको हल्का चिसो मौसम, खासै चिसो छैन गाइज अहिले नेपालमा होइन। चिसो उ गर्नलाई चाहिँ उतै जान पर्ला जस्तो छ। ल गाइज, अहिले चाहिँ हामी भेल्टार कटिएर अगाडि आइसकेको छ। र चाहिँ अहिले भेल्टार कटियो, भेल्टारबाट अब के आउँछ? सेउली बजार होइन? अब सेउली बजार आउन लागिसक्यो गाइज। बाटोमा मस्त हिँडिएको छ, मस्त पानी पर्ने जस्तो अवस्था, तुङ्गेलो लगाएर अनि चाहिँ मस्त चिसो चिसो छ। यतातिर आउँदा बाइकमा हिँडेर नि होला चिसो भइरहेको, मस्त छ। बाटो राम्रै छ अहिलेसम्म, मस्त। हाम्रो गाउँतिरको बाटो, गाउँठाउँको बाटो हो गाइज यो चाहिँ होइन, कोरिडोर सरर। यहाँबाट हामी उता नारायणघाट निस्किएर, गैँडाकोट नारायणघाट निस्किएर हामी काठमाडौँ नारायणघाट पूर्वतिर जान सक्छौँ भने अनि चितवनतिर लगायत हामी यहाँबाट मुग्लिन हुँदै पोखरा काठमाडौँ जान सकिन्छ। ल गाइस, हामी यस्तै छ पारा, चट्ट लाएर हिँडिएको छ, हेर्न सक्नुहुन्छ मौसम यस्तो छ अवस्था, एकदम पानी पर्ने जस्तो अवस्था छ र सरर लागेको छ आफ्नो गाउँठाउँको हरियाली वन जङ्गल हेर्दै आहा छुट्टै मजा छ गाइस, धेरै रमाइलो छ। Oh my God, hello सबैजनालाई नमस्ते भन्न चाहन्छु। स्पिकर पनि ल्याउनु पर्थ्यो मैले, माइक्रोफोन ल्याइन कि। आहा गजब छ त हावा चट्ट लाएर। घुम्टीहरू चाहिँ धेरै छ क्या यहाँ, घुम्टीहरू अति नै छ होइन, बिस्तारै चलाउनु पर्छ। जङ्गल हेर्नुहोस्, नेपालको वन, नेपालको धान। ल गाइजहरू, अब चाहिँ हामी आउँदैछौँ, अब खैरबोटतिर आउन लागि होइन। बाटो यस्तो छ। अब तलबाट हाम्रो काली नदी, पवित्र एकदम काली नदी बग्नु भएको छ र हामी चाहिँ तलबाट हिँड्दैछौँ। ल गाइज, यो पुट्टारको पुल, पक्की पुल। हामी चाहिँ पुट्टार अब कटियो, पुट्टारबाट अब लाग्दैछौँ होइन। यो काली गण्डकी सरर बग्नु भएको छ गाइजहरू होइन। यस्तो छ हाम्रो नेपाल त लास्टै दामी हो। हेर्नुहोस्। सही गेट आयो। रामपुर नगरपालिका यहाँबाट खतम भयो अब होइन। पाल्पा गाइज, अब यहाँबाट रामपुर नगरपालिका सकियो। पाल्पा त कहाँ भयो नि, रामपुर नगरपालिका सकियो। अब चाहिँ
यहाँबाट यता नवलपरासी हो कि?
कहाँबाट? बाँका मलाङ पछि।
गाइस, अहिले चाहिँ यो अकला देवीमा आइयो। अनि चाहिँ अकला देवीमा हामी दर्शन गरेर अब बाहिर निस्किँदै अनि दर्शन गर्ने बेला भाइ उताबाट आउँदैछ, हाई गर, हाई गर हातले। ल ठिक छ। अनि चाहिँ ल दाजु पनि आउनुभएछ। हामी ल यहाँ यसरी भिडियो गर्दैछौँ। बल्ल आएको ए। र के छ छोरी, हाई गर भ्लगमा। ल उता साली। त्यस्तो छ अवस्था। ल हाई नमस्ते, के छ छोरी? सबै अहिले बल्ल भेट भयो। ल है गाइस, हामी चाहिँ डढगाउँ देवीमा आइएको छ। ल यही हो। ल म चाहिँ फर्स्ट टाइम एक्सपिरियन्स। यहाँ त बोकाहरू सबै काटे सबै हुँदो रहेछ। ल अहिले चाहिँ म यो अकला देवी डेढगाउँबाट बोलिरहेको छु र चाहिँ हामीले पूजा सकेर अब निस्किन लाग्यो। ठ्याक्क फेरि हाम्रो दाई आउँदै हुनुहुन्थ्यो। दाई चाहिँ के भयो भने ढिलो आउनुभयो र अब एकछिन दाईलाई कुर्छौँ अनि दाईलाई कुरेर हामी लाग्छौँ। र यो अकला देवीको ठाउँ यस्तो रहेछ गाइस। उताबाट गेट टक्क पस्ने अनि चाहिँ ठ्याक्क यहाँ पिपलको बुटो मुनि हुनुहुँदो रहेछ हाम्रो देवी। र देवीले सबैलाई रक्षा गरून् र सबैलाई विजयादशमीको धेरै धेरै शुभकामना भन्दै र यहाँबाट म बिदा हुन चाहन्छु। नमस्ते, अर्को भ्लगमा भेटौँला। Bye bye, see you guys.